हाम्रो अहिलेसम्म पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अन्तर्गत हामीले रनवे, ट्याक्सीवे, एप्रोन र भित्रबाट एउटा इरिगेसन क्यानल यी सबै कामहरू हामीले अहिले सम्पन्न गरिसकेका छौँ। र त्यस्तै हामीले अर्थवर्क कटिङकोमा चाहिँ 95% हाम्रो काम सम्पन्न भइसकेको छ, माटो कटान कार्य। र त्यस्तै हाम्रो ड्रेनेजको कामहरू 60% हामीले काम सम्पन्न गरिसकेका छौँ। अनि बिल्डिङको हकमा हाम्रो terminal building, tower building, hangar building, जुन मेजर बिल्डिङ लगायत 14वटा बिल्डिङको कामहरू भइरहेछ। र त्यसमध्ये 12वटा बिल्डिङको हामीले आरसिसी स्ट्रक्चरको कामहरू, फ्लोरिङ, त्यसपछि हाम्रो मेसनरी वाल लगाउने कामहरू सम्पन्न भइसके है। हाम्रो 8वटा बिल्डिङमा चाहिँ हाम्रो प्लास्टरको काम पनि हामीले सम्पन्न गरिसकेका छौँ। र त्यसपछि अहिले टर्मिनल बिल्डिङ र ह्याङ्गर बिल्डिङमा हाम्रो स्टिल स्ट्रक्चरको कामहरू, हाम्रो जुन भर्टिकल कलमहरू हाल्नेहरू कामहरू सबै सम्पन्न भई अहिले ट्रस वर्कहरू, छाना छाउने कामहरू भइरहेछ। र यो पनि 2 महिना डिसेम्बरभित्र हाम्रो टर्मिनल बिल्डिङ र ह्याङ्गर बिल्डिङको हामीले सम्पूर्ण स्टिल स्ट्रक्चर छाना समेत गरी सम्पूर्ण हामीले स्टिल स्ट्रक्चर काम हामी सम्पन्न गर्छौँ। र त्यस्तै मेन टर्मिनल बिल्डिङमा हाम्रो अहिले वाल लगाउने कामहरू भइरहेछ भने ह्याङ्गर बिल्डिङमा पनि हाम्रो यता जुन बिल्डिङ पार्ट छ, एउटा चाहिँ अब जहाजको पार्किङ पार्ट छोडेर त्यहाँ सबै हामीले प्लास्टर, वालको ब्रिक वर्कहरू सबै हामीले सम्पन्न गरिसकेका छौँ। र त्यसपछि अहिले हामी एक्सेस रोडमा अहिले हामी त्यसमा फोकस दिइरहेको छौँ। एक्सेस रोडमा हामीले करिब करिब हाम्रो सबले तयार भइसकेको अवस्था छ र यो डिसेम्बरसम्ममा हामी त्यसको पनि आधी कामहरू हामी सकाउँछौँ भने अबको 4 महिनापछि हाम्रो त्यहाँ चाहिँ नि एक्सेस रोडको काम पनि सम्पन्न हुनेछ र जुन चाहिँ नि रिजिड पेमेन्टको हुनेछ, बिचमा मिडियन हुनेछ 3 मिटरको। त्यसपछि अहिले हामीले पार्किङको काम पनि सुरु गरिरहेका छौँ। हाम्रो ट्याक्सी गाडी पार्किङ जुन टर्मिनल एरिया बाहिरको र टर्मिनल एरिया रोडहरूको काम पनि अहिले हामीले सुरु गरिरहेका छौँ। र समग्रमा अहिलेसम्म हामीले 50% कामहरू हामीले सम्पन्न गरिसकेका छौँ भने अब हामीले यो आर्थिक वर्षमा चाहिँ हामीले 75% काम सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ। र त्यसमध्ये यो 50% काम पनि हाम्रो सिभिल निर्माण कार्य सम्बन्धी कामहरू हुन् र हाम्रो यसमा एयरपोर्टमा चाहिँ नि इक्विपमेन्ट इन्स्टलेसन गर्नेहरू हाम्रो आइएलएस इक्विपमेन्ट र विभिन्न मेकानिकल सिएनएस इक्विपमेन्टहरू हाम्रो पनि यसमा हुनेछ। र त्यसले चाहिँ नि यो थोरै समयमा धेरै काम हुने पार्ट हो त्यो। र जस्तो अब यहाँ युज हुने हाम्रो baggage handling system, escalator, एलिभेटरहरू, डिबिआर, डिएमई, ग्लाइड पाथ, लोकलाइजर लगायत अब फायर ट्रक, एम्बुलेन्स, अब यी सबै चाहिँ त्यो पार्टमा हुनेछ। र यो काम यो समय अहिले यो आर्थिक वर्षमा चाहिँ हामीले सिएनएस इक्विपमेन्ट र अब इलेक्ट्रिकल लाइटिङ इक्विपमेन्टहरू हामी खरिद गरेर काम हामी त्यसको पनि काम हामी सुरु गर्छौँ। हामीले जुन एउटा लक्ष्य लिएका छौँ, हामीले डिसेम्बर 2020 भित्र हामी काम सम्पन्न हामी गर्छौँ र त्यही हिसाबले हामी लागिरहेका छौँ र हामीले आफ्नो लक्ष्य पनि प्राप्त गरिरहेका छौँ, सफल भइरहेछौँ।